हार्दिक नमन दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकवृन्द, हामी सदा जस्तै आज पनि प्रातःकालीन समयमा भाग्यदर्शन कार्यक्रम लिएर समुपस्थित भएका छौँ। दर्शकवृन्द, कार्यक्रमको शुभारम्भ गरौँ केही मन्त्रहरूबाट। ओम आकिह्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्तेञ्ज हिरण्येन सविता रथेन देवो याति भुवनानि पश्यन्न। ओम इमं देवा सपत्नगुं सुमद्दं महते क्षेत्राय महते ज्येष्ठाय महते जानाराजायन्द्रसेन्द्रियाय इमं ममुख्य पुत्रममुखै पुत्रमसे मिस एक भूमि राजा सोमो अस्माकं ब्राह्मणानागुं राजा। ओम अग्निर्मूर्धा दिवः ककुत्पति पृथिवा अयम् अपागुं रेतागुं सिजिन्वति। ओम बृहस्पते अतिदर्यो अर्हा दुमद्विभाति क्रतुमज्जनेषु यदि दयच्छ वसरित प्रजा अस्मातो द्रविणं धेतु चित्रं। ओम सन्नो देवी रविष्ठय आपो भवन्तु वीतये संज्योरविस्रवन्तु नः। ओम केतुं किरणन्न केतवे पेशमस्य मर्जा अपशेष समुखद्विरजायथा। ओम आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजाति विषयोपभोग रचना निद्रा समाधिस्थिति संसार पदयो पदक्षण विधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तदखिलं शम्भो तवाराधनम्। समादरणीय दर्शकवृन्द, आजको मिति यानि कि पञ्चाङ्गलाई हामीले कार्यक्रममा सर्वप्रथम स्थान दिन्छौँ। तत्पश्चात आज हामी वास्तु टिप्सलाई कार्यक्रमको शुभारम्भमा नै प्रस्तुत गर्दछौँ र राशिफललाई हामीले जोड्दछौँ। दर्शकवृन्द, आज मिति 2079 साल माघ 24 गते मङ्गलबार, तदनुसार 7 फेब्रुअरी 2023 द्वितीय तिथि रहेको छ। 51 घडी 9 पला, सूर्योदय बिहान 6 बजेर 49 मिनटमा हुने, सूर्यास्त 5 बजेर 48 मिनटमा रहने देखिन्छ। आजको राहुकाल 3 बजेर 4 मिनटदेखि 4 बजेर 16 मिनटसम्म रहेको छ। तसर्थ राहुकालमा कुनै पनि कार्य गर्नै पर्यो भने मन्दिरलाई दाहिने घुमेर कुनै पनि यात्राहरू तय गर्न सक्नुहुनेछ। त्यस्तै शुभ मुहूर्तका रूपमा हरेक कार्य प्रारम्भ गर्नका लागि उपयुक्त समयका रूपमा 11 बजेर 18 मिनटदेखि 11 बजेर 48 मिनटसम्मको समय अत्यन्त शुभदायक समय रहेको देखिन्छ। आज नक्षत्रमा मघा नक्षत्र रहेको छ। 25 घडी 48 पडा भने करणमा तैतिलकरण, योगमा कालयोग रहेको छ। शुभ दिशा आज पश्चिम दिशा अथवा दक्षिण दिशा रहेको देखिन्छ। आज कुनै पनि व्यवसायतर्फ लाग्दाखेरि विशेषतः रातो रङसँग सम्बन्धित व्यापार व्यवसायमा तपाईहरू जोडिन सक्नुहुनेछ। चन्द्रोदय 19 घडी 13 पला 53 विकला देखिन्छ। चन्द्रास्त 7:51:50 रहेको छ। आज चन्द्रमाको राशि सिंह रहेको छ, यानि कि मामुमे मोटाटिटो टे नाम गरेका बालकहरूको जन्म रहनेछ। यो स्वदेश वा विदेशका विभिन्न क्षेत्रमा रहेका आधारमा त्यसको नामको प्रारम्भिक अक्षर मात्रै फरक पर्नेछ अथवा चरण फरक पर्ने देखिन्छ। नेपाल सम्बत 1143 सिल्लागा द्वितीयका रूपमा पनि आजको दिन रहेको छ। आज अब अझ बढी प्रभावकारी कुन कुन क्षेत्रमा लाग्दाखेरि बढी मात्रामा आज मङ्गलको फल प्राप्त हुन्छ त यसलाई जोडौँ। आज जुनसुकै प्रतियोगिताहरूमा तपाईहरू सरिक हुन सक्नुहुनेछ। प्रतियोगितासँग सम्बन्धित कुराहरू मङ्गलले तपाईहरूलाई प्रदान गर्ने गर्दछ। भेदजन्य कार्यहरू त्यसमा जोडिन सक्नुहुनेछ भने अलग गर्ने कार्यहरू, कुनै पनि कुराहरू छुट्याउने कुराहरूमा तपाईहरू समाविष्ट हुन सक्नुहुनेछ। यसले उचित फल निराकरण गर्नका लागि सहयोग गर्दछ। हतियारसँग सम्बन्धित कुराहरू आज त्यसका व्यापार व्यवसायदेखि लिएर त्यसको उत्पादनदेखि लिएर त्योसँग सम्बन्धित जुनसुकै कार्यहरूमा तपाईहरू सरिक हुन सक्नुहुनेछ। मुङ्गाजन्य धातुहरू बनाउने, निर्माण गर्ने, त्यसलाई धारण गर्ने कुराहरू पनि बढी मात्रामा प्रभावकारी रहन्छ। रगत बगाउने कार्यसँग अथवा रगतसँग रिलेटेड जुनसुकै व्यापार व्यवसाय पनि अलिकति आज उपयुक्त हुन्छ। मेडिकल फिल्डले त्यही भएर अत्यन्त शुभ फल दिनका लागि सहयोग पुर्याइरहेको हुन्छ। जग्गा जमिनको कार्यका लागि पनि आजको दिन अत्यन्त शुभदायक रहने गर्दछ। दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग र के कार्य गर्दा बढी मात्रामा प्रभावकारी रहन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, हामीले वास्तु टिप्सलाई आजको कार्यक्रममा प्रारम्भिक चरणमा नै प्रस्तुत गरेका छौँ। कुन बारमा के के कार्यहरू गर्दा बढी मात्रामा प्रभावकारी हुन्छ त? अघि मैले त आजको दिनमा गर्नका लागि उपयुक्त केही विषयका बारेमा जानकारी गराएँ। अब हामी सम्पूर्ण आइतबारदेखि शनिबारसम्म कुन काम कुन बार गर्दा बढी मात्रामा प्रभावकारी हुन्छ त यस बारेमा चर्चा गरौँ। आइतबारदेखि शनिबारसम्मका आइतबार यस बारमा राज्याभिषेक, राज्यहरूमा प्रवेश गर्ने कुरा अथवा नेतृत्व लिने कुराहरू अत्यन्त शुभदायक हुने गर्दछ। गीत, वाद्य, पालकी, डोलामा बस्ने, राजसेवा, गाई गोरु किनबेच गर्ने, हवन गर्ने, मन्त्रोपदेश दिने र औषधि निर्माण गर्ने, शस्त्र, सुवर्ण, ताम्र, ऊनी वस्त्रादि किनबेच गर्ने, रातो वस्तुको व्यापार विनिमय गर्न वा खरिद गर्न शुभदायक हुन्छ। विशेष गरेर प्रशासनिक क्षेत्र अथवा सरकारी क्षेत्रहरूमा प्रवेश गर्नका लागि आइतबार अत्यन्त शुभदायक बार रहेको छ र कुनै पनि कार्य गर्दै हुनुहुन्छ आइतबारको दिन भने पूर्व दिशाको यात्रा प्रभावकारी हुने गर्दछ। सूर्यको उपासना गर्नुभयो भने हरेक क्षेत्रमा तपाईहरुले सफलता बटुल्न सक्नुहुने देखिन्छ। यो त रह्यो आइतबार कुन कुन कार्यहरू गर्दा बढी मात्रामा प्रभावकारी हुने गर्दछ यसबारेमा जानकारी। अब हामी जान्छौँ सोमबार। सोमबार कुन कार्यले बढी मात्रामा तपाईहरुलाई माथिल्लो तहसम्म पुर्याउनका लागि सहयोग गर्दछ? यज्ञ गर्नु अथवा पुराणादि कार्यहरू सम्पन्न गर्न सोमबार अत्यन्त शुभदायक रहने गर्दछ र गर्न साथसाथै गराउन पनि गाई, भैँसी, घोडा, फूल, घाँस, वृक्ष, मोती आदिको किनबेच गर्नु पनि अत्यन्त शुभदायक हुन्छ। यानि कि सेतो वस्तुहरू किनबेच गर्नका लागि बढी मात्रामा प्रभावकारी सोमबार हुने गर्दछ। स्त्री सेवनादि कार्य गर्नु पनि शुभदायक दिनका रूपमा सोमबारलाई लिइने गरिन्छ। यसर्थ मोती सेतो रङसँग जोडियो, तसर्थ सेतो कुराहरू तपाईले दुध दहीको व्यापार व्यवसायमा पनि सोमबारको दिन जोडिन सक्नुहुनेछ। यसले पनि तपाईहरूलाई अगाडि बढ्नका लागि सहजीकरण गरिरहेको हुन्छ। तसर्थ कुन बार कुन व्यवसायलाई बढी मात्रामा प्राथमिकता दिने, लगानी केमा गर्दा बढी प्रभावकारी हुन्छ, यसले तपाईहरूलाई एउटा मार्गनिर्देशन गर्ने गर्दछ। यसै गरेर मङ्गलबारको दिनलाई अब हामी तेस्रो क्रममा जोड्दैछौँ। तेस्रो बार मङ्गलबार, यसमा भेद गर्नु, चोरी गर्नु, विषाग्नि गर्नु, शस्त्रवर्धन, सङ्ग्राम, कपट, दम्भ, सैन्य राख्नु, सुवर्ण, धातु, मुगा, रक्तस्राव कार्य गर्नु शुभ मानिन्छ। यी कुराहरूमा उपलब्धि हुन त चोरी गर्नु उपयुक्त होइन, तर पनि के छ भन्दा यो बार आँटिएका कार्यहरू त्यस्ता कार्यहरूमा सक्सेस हुने अथवा सफल हुने अवस्था सृजना गरेको कुरा शास्त्रमा उल्लेख गरिएको छ। यसै गरेर बुधबारका लागि के बढी प्रभावकारी रहने गर्दछ त? है, बुधबार चातुर्य अथवा वाणीबाट सम्पन्न गर्ने जुनसुकै व्यापार व्यवसायसँग तपाईहरू जोडिन सक्नुहुन्छ। शैक्षिक क्रियाकलापहरूमा तपाईहरू समाविष्ट हुन सक्नुहुनेछ। यसमा हरियो रङलाई बढी मात्रामा प्राथमिकता दिन सक्नुहुनेछ। पुण्य गर्नु, अध्ययन गर्नु, कलामा, विद्यामा र शास्त्र सेवा गर्नु, शास्त्र चिन्तन गर्नु, मनन गर्नु, चित्रलेखन गर्नु, वास्तुकला गर्नु, धातुक्रिया गर्नु, नोकरी गर्नु र वाद विवाद इत्यादि कार्यहरूमा सरिक हुनुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो क्षेत्र अत्यन्तै शुभदायक भएर अगाडि बढ्ने देखिन्छ, जुन बुधबारको दिन अत्यन्त शुभदायक हुने गर्दछ। यसलाई ओम बुम बुधाय नमः भन्ने मन्त्र उच्चारण गरेर अझ ती कार्यहरू अगाडि बढाउनु भयो भने तपाईहरू सफल हुनुहुने देखिन्छ। दर्शकवृन्द, हामी पाँचौं बार यानि कि बिहिबारका बारेमा चर्चा गर्दैछौँ। बिहिबार के कार्यहरू गर्दाखेरि हामी बढी मात्रामा सफल हुन्छौँ त? धार्मिक कार्य गर्नु उपयुक्त बारका रूपमा अथवा आध्यात्मिक स्वभाव यहाँनिर झल्किने गर्दछ। नवग्रहको पूजन गर्नु, यज्ञ गर्नु, अध्ययन गर्नु, अध्यापन गर्नु, ज्ञानगुण गर्नु, मन्त्र जप तप गर्नु, नयाँ वस्तुको अभ्यास गर्नु, वस्त्र धारण गर्नु, माङ्गलिक कार्य गर्नु, यात्रा आरम्भ गर्नु, औषधि निर्माण गर्नु बृहस्पतिसँग सम्बन्धित हुने गर्दछ। आभूषण धारण जस्ता कार्य गर्न पनि अत्यन्त बिहिबार शुभ हुन्छ। गरगहना किन्ने अथवा त्यसको व्यापार व्यवसायहरू अगाडि बढाउने, अलङ्कार गहना इत्यादि कुराहरूलाई बढी प्राथमिकता दिनका लागि बिहिबार अत्यन्त बढी शुभदायक हुने गर्दछ। तसर्थ हामीले लगानी गर्दा र किन्दाखेरि त्यो कुरामा ख्याल पुर्याएर अगाडि बढ्यौँ भने अत्यन्त शुभ फल प्राप्त गर्न सक्दछौँ। दर्शकवृन्द, हामी छैठौँ बार यानि कि शुक्रबारका बारेमा चर्चा गर्दैछौँ। शुक्रबार यस बारमा स्त्री सेवन, गायन, शय्या, मणि, रत्न, हिरा, सुगन्ध, वस्त्र, उत्साह, अलङ्कार, वाणिज्य, व्यापार, गाई वस्तु किनबेच गर्नु, द्रव्य भण्डार र सञ्चय अझ बढी मात्रामा शौखिनका विषयहरू जोड्नका लागि बढी मात्रामा प्रभावकारी रहने गर्दछ शुक्रबारको दिन। दर्शकवृन्द, अन्तमा शनिबार के कस्ता कार्यहरू गर्नु बढी मात्रामा प्रभावकारी हुन्छ? झुटो बोल्नु, यदि कहिलेकाहीँ बोल्नै पर्यो, कसैको प्राणै जोगिने अवस्था छ, अप्ठ्यारो अवस्थाबाट जोगाउनका लागि झुटो बोल्नु नै पर्ने छ भने झुटो बोल्नका लागि चाहिँ शनिबार बढी मात्रामा प्रभावकारी रहने गर्दछ। कपट गर्नु, छल गर्नु, गृह प्रवेश गर्नु, स्थिर कार्य गर्न, नोकरी गर्नु, फलामको अथवा तरवार आदि विषयहरूको व्यापार व्यवसायमा जोडिनका लागि शनिबार शुभदायक हुने गर्दछ। दर्शकवृन्द, यसमा सम शनैश्चराय नमः भन्ने मन्त्र उच्चारण गरेर गर्नुभयो भने शुभ फल प्राप्ति हुने गर्दछ। जस्तै आइतबारको दिन छ, तपाईहरू ओम सोम सूर्याय नमः भन्न सक्नुहुनेछ। सोमबार छ, ओम सोम सोमाय नमः भन्ने मन्त्र उच्चारण गरेर ती व्यवसायमा प्रवेश गर्न सक्नुहुन्छ। मङ्गलबार ओम भौम भौमाय नमः भनेर अगाडि बढ्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः भनेर अगाडि बढ्नु, ओम ब्रीम बृहस्पतये नमः भनेर बिहिबारको दिन अगाडि बढ्न सक्नुहुनेछ भने ओम सुम शुक्राय नमः भन्ने मन्त्र उच्चारण गरेर शुक्रबारका दिन जुनसुकै कार्यहरू शुभारम्भ गर्नुहोस्। त्यस्तै शनिबारको दिन ओम सम शनैश्चराय नमः भन्ने मन्त्र उच्चारण गरेर तपाईहरूले कार्य शुभारम्भ गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। दर्शकवृन्द, यो त रह्यो कुन बार के कार्यहरू गर्दाखेरि सफलता बटुल्न सकिन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, हामी राशिफलसँग जोडिन्छौँ। राशिफलको क्रममा सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूको राशि स्वामी मङ्गल रहेका कारणले गर्दा आज अत्यन्त सफलता प्राप्तिको योग रहेको छ। मङ्गलको शुभ दृष्टि तपाईप्रति वर्षिने देखिन्छ। विशेषतः प्राविधिक क्षेत्रसँग सम्बन्धित जुनसुकै व्यापार व्यवसायसँग अध्ययन अध्यापनका क्षेत्रमा तपाईहरू सरिक हुन सक्नुहुनेछ। त्यसले तपाईलाई माथिल्लो तहमा पुर्याउनका लागि सहयोग गर्ने देखिन्छ। यसै गरेर समयको गतिलाई तपाईले पछ्याउन सक्ने र अगाडि बढ्न सक्ने दिनका रूपमा पनि आजको दिन रहेको छ। विशिष्ट व्यक्तिहरूको सहयोग, साथ र समर्थनले गर्दा तपाई माथिल्लो तहसम्म पुग्न सक्नुहुनेछ। आजको दिनमा तपाईले निलो रङलाई भने प्रयोग गर्दै नगर्नुहोस्। आज मुङ्गाको धारण गर्न सक्नुभयो भने मेष राशि हुने महानुभावहरूले बढीभन्दा बढी मात्रामा सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। आजका लागि लक्की अङ्कका रूपमा 5 अङ्क रहन्छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ, पश्चिम दिशालाई प्राथमिकता दिएर कार्य सम्पन्न गर्नुहोस्, तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो मेष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शक मित्र, राशिफलकै क्रममा दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूले विशेष गरेर आज शौकिनका विषयवस्तुहरू जोड्न सक्नुहुनेछ र कुनै पनि कार्यहरूमा लामो समयसम्म तल्लीन भएर लाग्नुभएको थियो, फल प्राप्ति भइरहेको थिएन भने आज तत्क्षेत्रबाट राम्रो फल प्राप्तिको योग देखा परेको छ। लामो समयसम्म नबनेका कार्यहरू तपाईको बन्ने समयका रूपमा आजको दिन देखा परेको छ। परिवारजनको सहयोग लिएर अगाडि बढ्दै गर्नुहोस्, कार्यहरूलाई निरन्तरता दिन सक्नुहुनेछ, जसले तपाईलाई सफलतातर्फ डोर्याउन सक्ने देखिन्छ। विद्या बुद्धि र विवेकको स्थान मध्यम रहेको छ। व्यापारको स्थानबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। आजका लागि लकी अङ्क 5 रहेको छ भने कुनै पनि कार्य गर्दै हुनुहुन्छ, आज दक्षिण दिशालाई प्राथमिकता दिएर कार्य सम्पन्न गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। ओम सुम शुक्राय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुहोस्, तपाईको दिन शुभमय हुने देखिन्छ। यो त रह्यो वृष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको स्वास्थ्य अवस्था केही मजबुत भएर जाने अथवा बिग्रेको स्वास्थ्य अवस्था सुमधुर भएर जाने र यात्रा आदि विषयहरूमा जोडिने समय रहेको छ। रमणीय यात्राले गर्दा मन फुरुङ्ग भएर जाने देखिन्छ भने आफ्ना इष्टजनहरूको साथ सहयोग र समर्थन तपाईँले आजको दिनमा प्रशस्त मात्रामा प्राप्तिको योग देखा परेको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ, आज सेतो या रातो रङलाई प्राथमिकता दिन सक्नुहुनेछ। ओम भोम भोमाय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै लक्की अङ्कका रूपमा 7 अङ्क लिएर अगाडि बढ्नुहोस्, शुभ फल प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो मिथुन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूले आजको दिन विभिन्न किसिमका सभा समारोहहरूमा सरिक हुने दिनका रूपमा आजको दिन देखा परेको छ। आफूमा रहेको दक्षता प्रदर्शन गर्ने र जसले गर्दा हरेक व्यक्तिहरूलाई प्रभावित पार्न सक्ने सामर्थ्य तपाईले आज बटुल्न सक्नुहुने देखिन्छ। स्वास्थ्यले केही असहज परिस्थिति सिर्जना गर्न सक्छ। आहार विहार इत्यादि कुराहरूमा अलिकति ध्यान पुर्याएर अगाडि बढ्नुहोस्। आफ्ना इष्टजन अथवा आफन्तहरूबाट पनि तपाईले भरपूर मात्रामा सहयोग प्राप्त गर्न सक्नुहुनेछ र उहाँहरूको एउटा प्रिय व्यक्तिका रूपमा तपाई स्थापित हुन सक्ने दिनका रूपमा पनि आजको दिन रहेको छ। आजका लागि तपाईहरूले 6 अङ्कलाई शुभ अङ्कका रूपमा लिएर र पश्चिम दिशालाई आधार बनाएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। दर्शकवृन्द, यो त रह्यो कर्कट राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको राशि स्वामी सूर्य हरेक क्षेत्रमा सफलताको योग रहेको छ। आजको दिन उत्तम समयका रूपमा देखा परेको छ। तथापि स्वास्थ्यमा केही बाधा व्यवधानहरू उत्पन्न हुन्छन्, तर प्रशासनिक, राजनैतिक, न्यायिक क्षेत्रहरूमा तपाईका पक्षमा निर्णयहरू हुँदैछन्। तपाई अत्यन्त सजग भएर अगाडि बढ्नुहोस्। बोलीमा संयमता अपनाउनु भयो भने तपाईले झन बढी श्रेय प्राप्त गर्न सक्नुहुनेछ अथवा उचित फल प्राप्तिको योग देखा परेको छ। बालबालिकाहरूमा केही स्वास्थ्य सम्बन्धी समस्याहरू उत्पन्न हुन सक्छन्। आहार विहार इत्यादि कुराहरूमा ध्यान पुर्याइदिनु हुन उपलब्ध हुने देखिन्छ। विशेष गरेर आजको दिनमा तपाईँहरूले लक्की अङ्कका रूपमा 7 अङ्क र पश्चिम दिशालाई आधार बनाएर कुनै पनि कार्यहरू शुभारम्भ गर्नुभयो, अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो सिंह राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा छैटौँ राशि कन्या राशि। राशि स्वामी बुध रहेको कन्या राशिका रोकिएका हरेक कार्यहरू सहज अनि सरल तरिकाले सम्पादन हुने यानि कि अगाडि बढ्ने समयका रूपमा आजको दिन रहेको छ। हरेक व्यक्तिहरूलाई प्रभावित पार्न सक्नुहुनेछ भने आफू एउटा आदर्श र स्थापित व्यक्तिका रूपमा रहन सक्नुहुने देखिन्छ। कृषि र पशुधनबाट पनि तपाईँले उपयुक्त वातावरण सिर्जना गर्ने र राम्रो फल प्राप्तिको योग देखा परेको छ। सहयोगीहरूले तपाईँलाई प्रशस्त मात्रामा सहयोग गर्ने वातावरण पनि आजको दिनमा देखा पर्नेछ। आज 9 अङ्कलाई शुभ अङ्कका रूपमा लिएर अगाडि बढ्नुभयो र इष्टदेवता अथवा कुलदेवताको स्मरणले पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो कन्या राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूले हरेक क्षेत्रमा सफलताको योग हो। तथापि विभिन्न शुक्रका कारणले गर्दा विभिन्न कार्यहरूमा अलिकति बढी खर्चको योग देखा परेको छ। तसर्थ लगानी गर्दा अत्यन्त सोचविचार पुर्याएर लगानी गर्नु उपयुक्त हुन्छ। आफूभन्दा अग्रजहरूको राय सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्तिको योग देखा परेको छ। व्यवसायमा लगानी गर्ने समय पनि आजको दिनमा देखिएको छ। आफ्नै कमजोरीले कतिपय अवस्थाहरूमा विवादमा परिने सम्भावना पनि देखा परेको छ। सेयर बजारको क्षेत्रमा अथवा मार्केटिङको क्षेत्रमा तपाईँहरूले राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजका लागि 8 अङ्क तपाईँहरूका लागि शुभ अङ्क रहेको छ भने कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ पश्चिम दिशालाई प्राथमिकता दिनुहोस्। ओम गम गणपते नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने तुला राशि हुने महानुभावहरूले आजको दिनमा सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो तुला राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूले विशिष्ट व्यक्तिसँग अलिकति विवादमा पर्ने सम्भावना प्रशस्त मात्रामा रहेको छ। वाणीमा संयमता अपनाएर अगाडि बढ्नु उपयुक्त हुने गर्दछ। आफूभन्दा अग्रजहरूको सम्मान अथवा सेवा गर्ने भाव तपाईँले अगाडि बढाउँदा उपयुक्त हुने गर्दछ। अध्ययन अध्यापनमा पनि तपाईँले राम्रो सफलता बटुल्न सक्नुहुनेछ। स्वादिष्ट भोजनतर्फ तपाईँको मन आकृष्ट भएर जाने देखिएको छ। रोकिएका कामहरू सहज अनि सरल तरिकाले सम्पन्न हुने र बन्ने सम्भावना पनि रहेको छ। आजका लागि तपाईँहरूले 7 अङ्कलाई शुभ अङ्कका रूपमा लिएर हिँड्न सक्नुहुनेछ। आज ओम गम गणपतये नमः भन्ने मन्त्र उच्चारण गर्नुभयो भने शुभफल प्राप्तिको योग रहेको छ। यो त रह्यो वृश्चिक राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा नवौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूले शङ्काको स्वभाव अलिकति बढी मात्रामा बढेर जाने देखिन्छ। तसर्थ अलिकति संयमता अपनाएर अगाडि बढ्नु उपयुक्त हुने गर्दछ। तपाईँले विश्वास गरिएका पात्रहरूबाट विश्वासघात भयो कि भन्ने कुरा अलिकति मनमा बढी मात्रामा खेलाउने समय आज देखा परेको छ। नयाँ कार्यका प्रस्तावहरू तपाईँलाई आउन सक्छन् मध्याह्न पछाडिको समयमा। तसर्थ तपाईँले हरेक कार्यहरूमा हिम्मतपूर्वक र साहसपूर्वक अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। धनुराशि हुने महानुभावहरूले जुनसुकै कार्यहरू आज गर्दै हुनुहुन्छ पूर्व दिशालाई प्राथमिकता दिनुहोस्। पहेँलो रङसँग सम्बन्धित जुनसुकै व्यापार व्यवसायहरूमा सरिक हुन सक्नुहुनेछ। सफलता प्राप्तिको योग देखा परेको छ। यो त रह्यो धनुराशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। प्रतिस्पर्धामा तपाईँको जित हुने सम्भावना प्रशस्त मात्रामा रहेको छ। रोकिएका कामहरू सरल अनि सहज तरिकाले सम्पन्न हुन सक्नेछन्। बालबालिकाहरूको स्वास्थ्य अवस्था बिग्रेको स्वास्थ्य अवस्था पनि सुधारोन्मुख भएर जाने देखिएको छ भने न्यायका क्षेत्रहरूमा तपाईँका पक्षमा निर्णयहरू हुँदैछन्। हरेक व्यक्तिहरूलाई प्रभावित पार्न सक्नुहुनेछ। तर स्वास्थ्यमा केही बाधा व्यवधानहरू उत्पन्न हुन सक्ने सम्भावना प्रशस्त मात्रामा छ। अपरेसनसँग सम्बन्धित कुनै पनि तपाईँ औषध उपचारमा सम्मिलित हुनुपर्ने अवस्था सिर्जना हुन सक्छ। तसर्थ अलिकति सावधान पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। आज ओम सम शनैश्चराय नमः भन्ने मन्त्र उच्चारण गरेर जुनसुकै कार्यहरू शुभारम्भ गर्नुभयो, लक्की अङ्कका रूपमा 6 अङ्क लिएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो मकर राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूले आज योजनाहरू यदि बनाउँदै हुनुहुन्छ ती योजनाहरूलाई संयमित तरिकाले लागू गर्न सक्नुहुनेछ र उचित प्रतिफल प्राप्त गर्नका लागि धैर्यताको आवश्यक आज देखा परेको छ। मन चञ्चल हुने सम्भावना पनि प्रशस्त मात्रामा बढेको छ। कृषि वा चौपायाहरूबाट भने तपाईँले शुभफल प्राप्तिको योग देखा परेको छ। व्यापारिक क्षेत्र र पारिवारिक क्षेत्रबाट पनि तपाईँले शुभफल प्राप्त गर्न सक्नुहुनेछ। आज अझ बढी सफलता प्राप्त गर्नका लागि तपाईँहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, सफलता प्राप्तिको याचना गर्नुभएको छ, त्यसको प्राप्तिको आशा राख्नुभएको छ भने 7 अङ्कलाई तपाईँले लक्की अङ्क मानेर अगाडि बढ्न सक्नुहुनेछ। निलो रङ अथवा रातो रङ तपाईँहरूका लागि आज प्रभावकारी रङका रूपमा रहने देखिन्छ। यो त रह्यो कुम्भ राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै अन्तमा मीन राशि। मीन राशि हुने महानुभावहरूले हरेक क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ। तथापि आफ्नै संयमता गुमाउँदाखेरि अलिकति अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन सक्दछ। तसर्थ संयमित भएर निरन्तर अगाडि बढ्नुहोस्। धैर्यता आज बढी मात्रामा आवश्यक देखिएको छ तपाईँलाई। ओम सोम सोमाय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुहोस् अथवा हनुमानजीको स्मरणले आज तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। बुद्धिको प्रयोग प्रचुर मात्रामा गर्नुहोस् अथवा धेरै मात्रामा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने दिन शुभमय अनि मङ्गलमय तरिकाले व्यतीत हुने देखिन्छ। शिक्षाको क्षेत्र अत्यन्त शुभप्रद रहेको देखिएको छ। दर्शकवृन्द, यो त रह्यो मेषादि राशिहरूको आजको दिन के कसरी व्यतीत हुन्छ र के गर्दा बढी प्रभावकारी हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, आजको पञ्चाङ्गलाई जोड्यौँ। तपाईँहरूले विशेष गरेर आइतबारदेखि शनिबारसम्म कुन बार के कार्य गर्दाखेरि बढी मात्रामा सफलता प्राप्त हुन्छ यस विषयलाई पनि जोड्यौँ र तपाईँहरूको राशिफललाई हामीले कार्यक्रममा जोड्यौँ। दर्शकवृन्द, हामी शनिबार यो श्रृङ्खला अलिकति फरक तरिकाले प्रस्तुत गर्ने गर्दछौँ। 8 बजेदेखि 9 बजेसम्म त्यो रहने गर्दछ। तपाईँहरूले शनिबारको दिनमा विभिन्न ठाउँहरूबाट तपाईँहरूले आफ्ना जिज्ञासाहरू मेट्नका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बरमा कल गर्न सक्नुहुनेछ र आफ्ना जिज्ञासाहरू मेट्न सक्नुहुनेछ। र हामी सदा जस्तै विभिन्न किसिमका ज्योतिष, वास्तु र साथसाथै तपाईँहरूको दैनिकी के कसरी व्यतीत हुन्छ भन्ने बारेमा आवश्यक सल्लाह र सुझाव लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमको बिट मार्नु पूर्व म स्वस्ति मन्त्र उच्चारण गर्न चाहन्छु। ॐ भद्रं कर्णेर्भिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वशेर्मयिते महितं यदायुः। ॐ शान्ति ॐ शान्ति ॐ शान्ति सुशान्तिर्भवतु सर्वारिष्ट शान्ति। तपाईहरूको दिन शुभमय रहोस्, मङ्गलमय रहोस्। हार्दिक नमन।